स्वयं चार वेदलाई साँची राखेर भन्छु र पृथ्वीलाई साँची राखेर भन्छु है। जब यो धरतीलाई कष्ट पर्छ नि तब भगवान विष्णु प्रकट हुनुहुन्छ। तर अहिले कलीमा पनि सत्ययुग, त्रेतायुग, द्वापर कलीमा पनि भगवान विष्णु आएर लेखाउनु भएको यो सत्यवाणी नै मेरो पुस्तकहरू छन्, बुझ्नुभयो? त्यो पुस्तक मध्येमा के भन्नुभएको छ भने अहिले तपाईँहरूले धर्म कर्म, अहिले जात जाति बनाइएको छ नि, अहिले समाजमा पनि तपाईँहरूले बुझ्नुहोस्, जात जाति बनाएको भनेको भगवान विष्णुले बनाएको होइन। भगवान विष्णु सबको अङ्गमा पस्नुहुन्छ। जस्तै कसरी पस्नुहुन्छ भन्दाखेरि घाम लाएर बादल लाए जस्तै गरेर छाया पस्नुहुन्छ, सब मनुष्यको अङ्गमा छाया पस्नुहुन्छ। त्यस कारणले गर्दा यो छाया हो यो शरीर। यो छायालाई कहिले पनि अपमान नगर्नु, किनकि भगवान विष्णु सर्वविश्व ज्योति नै भगवान विष्णुको शक्ति नै सृष्टि अड्डेको हो। विष्णु भगवानकै अङ्गबाट नै को हो त ब्रह्मा महेश्वर भनेको विष्णु भगवानकै अङ्ग तीन यो त्रिदेवको स्वरूप भनेर नै विष्णु भगवानको स्वरूप मानिन्छ है। अहिले विभिन्न धर्म आउनेछन्, विभिन्न धर्म आउनेछन्, विभिन्न जात भनिन्छन्, विभिन्न धर्मलाई घृणा गर्नेछन्। मानिस भएर जब जोगी साधु सन्तुलाई घृणा हुन्छ तब संसारमा फेरि पनि म फर्केर आउँछु भनेर कसले भन्नुभएको थियो त? भगवान विष्णुले भन्नुभएको छ। तर अहिले नारीको रूपमा पनि भगवानले दिनुभयो नि। अहिले के भन्नुभएको छ भने सबैको अघि ज्योति सबैभन्दा के भन्नुभएको छ त? सत्यम भनेको सत्य हो, सत्य नै ज्योति हो भनेर भन्नुभयो नि। त्यही भएर मानिसलाई अहिले अहमता हेर्नु, हिजो शिव भगवानले रावण भगवानलाई सबैभन्दा शक्ति दिएको, सबैभन्दा उग्र शक्ति भनेर रावण भनिन्छ कि भनिन्न? रावण पनि त शिवको शक्ति स्वरूप हो, राम पनि भगवान विष्णु उनी शिवको स्वरूप हो, प्रकृतिको स्वरूप हो, त्यही पाँच तत्त्वको स्वरूप हो। त्यही भएर हामीले कसैलाई काट कल्टो नगरौँ, राम्रो गर्न सक्छौँ भने हामीले ज्ञान राम्रै दिउँ, यदि राम्रो ज्ञान दिन सक्दैनौँ भने संसारमा कसैलाई केही नभनौँ, हैन? पुस्तक के भन्नुभयो त? सबैभन्दा शक्ति, सबैभन्दा तप गरेको हैन रावणलाई देखिन्छ, बुझ्नुभयो नि? ध्यान तपस्या योग साधना गरेको सबैभन्दा रावणलाई देखिन्छ। उनी रावणमा के थियो त भन्दाखेरि नारी चरित्र, नारीमा अहमता कारण गर्दा घमण्ड गर्दाखेरि के भयो त? रिसले आफूलाई खा, बुद्धिले अर्कालाई खा भनेर भन्छ। त्यो के भयो त? रावणबाट के सिकायो? बुद्धि नै सबैभन्दा अघि हो। रिसले आफूलाई खान्छ, बुद्धिले अर्कालाई खान्छ। सत्यम ज्योति सर्व सत्य ज्योति भवदा भनेर भनेको छ त। यो भनेको पाँच तत्त्वबाट नै बनेको यो शरीर हो। कसैले कसैलाई घृणा नगर भनेर भनेको छ। आज मैले गुरु पुर्णिमाको दिन तपाईहरुलाई जसरी मैले ज्ञान दिएँ, यो ज्ञानबाट 18 पुराणलाई साँची राखेर तपाईहरुले जसरी मलाई भन्नुभएको छ शिवले नै, शिव भनेको को हो त? सिद्धि प्राप्त जसले गर्छ त्यसनै नाम शिवको स्वरूप हुन्छ। भगवान विष्णु सृष्टिकर्ता ईश्वर मालिकको स्वरूप अन्न देव भनेको भगवान विष्णुले नै रचेर तपाईहरुलाई अन्न खुवाउनु भएको छ नि। भगवान ऋषि मुनिका देवताले तपस्या गरेर बल्ल अन्न उत्पन्न गराउनु भएको, पहिला अन्न थिएन। त्यही भएर यो संसारमा के हो त? भगवान विष्णुको कर्म अनुसारको संसारको शक्ति। अहिले कलीमा पनि आज म अहमता हुँदैछु कि मैले यो अहमता भएको होइन कि मैले ज्ञान लिँदैछु तपाईँबाट। मलाई घृणा गर्दै हुनुहुन्छ कि तपाईँबाट घृणा होइन, मैले त्योबाट शिक्षा हासिल गरेको छु है। तपाईँले मलाई जति गाली नराम्रो शब्द भन्नुहुन्छ त्योबाट मैले शिक्षा हासिल गरेको छु। किन? तपाईँ कतिसम्मको शक्तिको फुल मबाट लिनुहुन्छ अथवा तपाईँबाट दिनुहुन्छ भनेर म आजसम्म तपाईँको अगाडि नराम्रो व्यक्ति बनेर यो तपभूमिबाट पनि अहिले कलीमा भगवान नारायणले मबाट एउटा शिक्षा एउटा बालाको रूपमा, बालाको रूप पनि कति वर्षको भन्नु न, त्यो बच्चा अहिले त्यही बच्चालाई देखाउँछु मैले, त्यही बच्चाकै जत्रै बच्चा बायाँ सरेर मसँग आउनुहुन्छ। तपाईँहरूलाई यो 18 पुराणको अगाडि नै मैले यो 18 पुराणलाई साँची राखेर, भागवतलाई साँची राखेर, मैले छातीमा हात राखेर भन्दैछु कि स्वयं साक्षात लेखाएको मलाई हिजो ल हेर्नु, भगवान गौतम बुद्धलाई पनि जिउँदो हुन्सम्म अपमानै थियो, भगवान शिवलाई पनि अपमानित थियो, भगवान विष्णुलाई पनि अपमानित थियो। त्यस कारणले गर्दा म जिउँदो हुँदाखेरिसम्म अपमानित नै हुने हो।
जब कली हटेर जान्छ तब सत्य फर्किन्छ, तब फेरि पनि आमाको रूप नै पृथ्वीको स्वरूपमा आमाले नै चुरा लाएर यो धरतीमा फर्काउनु भयो भने हाम्रो आमा यही हो भनेर भोलिको अबको आउने बच्चाले देवी माता भनेर पुज्नेछन्। यो कुरा याद गर्नु। सर्वज्योतिले संसार सृष्टि अड्डेको छ। मानिसमा अहिले जुन देखेको छु त्यो आज सत्य सत्य भन्नुपर्छ। र नारायण भगवानले के भन्नुभएको छ भने अहिले कालको स्वरूपमा है, काल भैरवको स्वरूप कहाँ छ त? बसन्तपुरको दरबारमा छ कि छैन? काल भैरवको स्वरूप बसन्तपुरको दरबारमा छ। उनी कुमारीको रूपमा जसरी बसिन् भने काल भैरवलाई पनि पुज्नुपर्ने आवश्यक भनेको अहिले कलीमा है, कलीमा मैले काल भैरवको स्वरूपमा बञ्चरो यसरी नाचेर वृक्षमा गएर अड्डेको देखेको छु र त्यही फेरि तरबाल यसरी नाचेर फेरि हिँडेको देखेको छु। भगवानको सुन्दर जुन चक्र हुन्छ त्यो चक्रले घाँटी काटेर त्यो घाँटी नचाउँदै लगेर हिँडेको देखेको छु। तपाईँले राम्रो कर्म गर्नुहोस्। अब मैले यो संसारमा जति देखेको थिएँ त्यति एउटा बाँकी के छ त भन्दाखेरि त्यो चक्र जब नाचेर आएर पापी र धर्म छुट्याएर मान्छेको मन्टो काट्दै लाँदै चौबाटा लाँदै गाड्दै चौबाटा लाँदै त्यो मन्टो नाच्दै गरेको मैले देखेको छु। यो कुरा ख्याल राख। अहिले कालभैरवको स्वरूपमा उग्र कालको स्वरूपमा कालो रूपै देख्दाखेरि पुरा औहारको स्वरूपको शक्तिले यो सृष्टिमा नाचेर मान्छेले धर्मको पट्टि कर्मको पट्टि घमण्ड गर्ने मान्छेहरूलाई मन्टो काटेर तिमीहरूको अगाडि देखाउँदै लानुपर्छ भन्नु होइन। मान्छे गाडी दुर्घटना भएको किन छन्? मन्दिर जाँदाखेरि दुर्घटना किन भएको छन्? काल स्वरूप स्वयं साथसाथ हिँडेको छ। यो अस्त्रहरू जुन भनौँ न, अस्त्रहरूलाई कहिले घृणा नगर्नु। अस्त्र बनाउने मानिसमा स्वयं काल भैरवको स्वरूप हुने रहेछ। विश्वकर्मा बाबा भनेको स्वयं साथसाथ काल भैरवको स्वरूपमा शिवको स्वरूपमा हिँड्नुभएको छ। त्यस कारणले गर्दाखेरि राम्रो गर्छु त सत्य फर्किन्छ, नराम्रो गर्छु त विनाशी हुन्छ। पञ्चतत्वको शक्तिले यो पृथ्वी भासिन्छ भनेको कारणले गर्दा मैले 18 पुराणको साँची रेसुङ्गाको बालासिद्ध सबैभन्दा शक्तिशाली नदीभरिमा काली गण्डकी शक्तिशाली देखिएकी छिन् है। अहिले हाम्रो नेपालको होइन कि विश्वको सबैभन्दा शक्तिशाली काली गण्डकी देखिएकी छिन्। काली गण्डकीबाट नेपाली अक्षरमा लेखेर स्वयं छोड, त्यो छोडेकै नै म साथसाथ विष्णु हुँ र विष्णु नै सरस्वतीको स्वरूपमा कन्याको स्वरूपमा विद्या हामीले अब आउने पुस्तालाई हामीले छोडेर जानुपर्छ, किनकि तपाईँको अगाडि म सधैँभरि रहँदिनँ है। र त्यही भएर काली गण्डकीको बीचमा शक्ति भगवान नारायण पनि राजाले भेटाएका हुन्, मूर्तिको स्वरूपमा रिडकेसमा बस्नुभएको छ। यो कुरा हेर्नुहोस्, त्यो झुटो होइन, साथ साथ हो। र त्यस्तै गरी रेसुङ्गा बालासिद्धमा कार्तिकको महिना हामीले त्यसै बोलाएका होइन, हामीलाई बलि राजाले पठाएर आएका भनेर हामीले सोराठी गीतहरू गाउँछौँ नि। त्यो बलि राजा भनेकै भगवान विष्णुको स्वरूपमा यो सृष्टिमा भगवान बालासिद्धले कार्तिकको 13 गते पञ्चमीको स्वरूपमा पञ्चतत्त्वलाई शक्ति जगाएर यो संसारमा आउन जति शक्ति स्वरूपमा स्वयं कार्तिकको 13 गते रेसुङ्गा बालासिद्धमा आऊ भनेर भन्नुभएको छ। तपाईँहरू आउन सक्नुहुन्छ। त्यो तपाईँहरूलाई हाम्रा कुल, हाम्रा पितृ, हाम्रा भैरव भनेको काल स्वरूपमा सिद्ध नै हाम्रो कुल पितृको स्वरूपमा दुर्गा भगवती हुन् भनेर तपाईँलाई लाग्छ भने 51 रुपियाँ किन नहोस्, त्यो त्रिशूलमा हामीले सबैले भेटीकरण गर्छौँ। तर मैले पनि गर्छु, तपाईँहरूले मात्रै होइन। तपाईँहरूले भन्नु होला यो खानाको लागि हो, मलाई धनसँग कहिले पनि नजोख्नु। कार्तिकको 13 गते हामी सबै हामी गुल्मीवासी हुन्छौँ, हामी नेपालका वासी। हेर्नु, देश विदेशमा चर्चा र पर्चा गरेर मानिसहरूले ढाँटेर फटा गरेर हरेक कुरा गरेका छन् भने हाम्रो तपभूमि भने मेन विष्णुलाई मान्छौँ। विष्णुको ज्योति नै पञ्चतत्त्वबाट प्राकृतिकबाट नै शक्ति भएको पञ्चतत्त्व अग्नि र पृथ्वी भनेको को हो त? पृथ्वीमा हरेक रूप छ, त्यो रूपलाई नै मान्नुपर्छ। आज कति ठुला ठुला गुरु हुनुहुन्छ, कति कति ठुला ठुला ऋषि हुनुहुन्छ, कति ठुला ठुला विद्वानका मानिसहरू हुनुहुन्छ, तिनीमा पनि घमण्ड भएको कारणले साथसाथ एउटा गरिबको छोरी, एउटा भनौँ न भगवान्ले गरिब स्थानमा जन्म दिएर आज रेसुङ्गाको बालासिद्धमा त्रिशूल राख्न भन्नुभएको छ। 51 फुटको त्रिशूल हामीले कार्तिकको 13 गते राख्छौँ।
त्यसै कारणले गर्दा सबैले सहयोग, हाम्रा पितृहरू पार हुन्, हाम्रा सबै नागहरू पार हुन्। आज पृथ्वी अडाएकै नाग सबैभन्दा पहिला मैले जनावरमा सबैभन्दा रातो नागले मलाई यति ठुलो नाग, रातो नागले नै मलाई दर्शन दिनुभएको। त्यसपछि म यहाँसम्म आएँ। तर आएको कुरामा सत्य ज्ञान पाउनु छ भने यो सत्य ज्ञान पाउनको लागि आफ्नो श्रीमान, आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो बाउ, आफ्नो आमामा पनि नभन्नु। किन सत्य लक्ष्य बोकेको छ भने त्यो लक्ष्यलाई कहिले पनि नभन्नु। किन भनेपछि त्यही लक्ष्यलाई पनि अघि जान्छ भनेर भोलियाना घरदेखिबाट नि रामा किन परशुरामले किन आमाको टाउको काटेको थिए? किन परशुरामको बुवाले तप योग साधना गर्थे, परशुरामले तप योग साधना गर्थे। आमा के थिइन् त? राक्षसको पाना भएको भएर परशुरामले मन्टो काट्न वरदान मागेको भएर अनि परशुरामले आमाको मन्टो पनि काटेको थिए। किन गर्दाखेरि त भन्दा राक्षसको पन देखेर। त्यही भएर अहिले राक्षस पनि, अहिले देवता पनि, अहिले ना हल्लिने उफ्रिने पनि किन भएको त? यो मैले स्वयं पञ्चको अगाडि देखेर यो 12 अवतार यो छ नि, यो 64 महाकालीका 64 योगिनीले हल्लेका छन्। राम्रो र नराम्रो छुट्याएर अब अघि बढाउनुपर्छ। जय गोरखनाथ, जय सिद्ध बाबा, रेसुङ्गाका बाला सिद्धले सबैलाई कल्याण गरून्। आज गुरु पुर्णिमाको दिन म गुल्मी जिल्लामा जसरी जन्मेँ त्यो शक्तिले सबैलाई जय जयकार गरोस्। जय होस्।